ज्येष्ठ नागरिक समाज नेपालको वार्षिक साधारण सभा तथा वनभोज कार्यक्रम ललितपुरको वज्रबाराही मन्दिरमा सम्पन्न भएको छ।
ज्येष्ठ नागरिकको हकहित र उनीहरूको स्वास्थ्य सुरक्षाका लागि स्थापित समाजले शनिबार कार्यक्रम गरेको हो। उक्त कार्यक्रमको अवसर पारेर 60 वर्षमाथिका वृद्ध वृद्धाहरूलाई सम्मानस्वरूप मेगा अस्पताल प्रालीले निशुल्क स्वास्थ्य परीक्षण सेवा समेत उपलब्ध गराएको थियो। उक्त कार्यक्रममा करिब 100 भन्दा बढी वृद्ध वृद्धाहरू सहभागी भएका थिए। 2064 सालमा स्थापना भएको उक्त संस्थाले ज्येष्ठ नागरिकहरूको हक हितमा आवाज उठाउँदै आइरहेको छ। ज्येष्ठ नागरिक समाजका अध्यक्ष डिल्लीराम कोलियो वंश नकर्मीले समाजमा रहेका ज्येष्ठ नागरिकहरूलाई राज्यले स्वास्थ्य सेवाका साथै रोजगारीका अवसरहरू प्रदान गर्नुपर्ने बताउनुभयो।
हाम्रो ज्येष्ठ नागरिकको विषयमा कानुन बन्न लागेको छ। त्यो कानुन अब कानुन बनाउँदाखेरि चाहिँ बिचबिचमा समयअनुसार चाहिँ चेन्ज गर्नुपर्ने त्यो तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रको यो त नियम हो। त्यस कारणले त्यो कानुनमा के के राखेको छ त भन्दाखेरि हामीले के भन्यौँ भने तपाईँको सरकारी हस्पिटलमा मात्रै सुविधा दिने भन्ने कुरा भएको छ। सरकारी हस्पिटलमा मात्रै होइन, हरेक हस्पिटलमा सरकारले अनुदान त्यो हस्पिटलमा दिए पनि त्यसले चाहिँ तपाईँको हामीले सुविधा पुरा पाउनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। अर्को कुरा के त भन्दाखेरि चाहिँ यातायात सुविधा दिने भन्यो, के यातायात सुविधा दिने भन्दा के हवाईजहाज यातायात होइन। त्यसकारण जसरी मोटरमा चाहिँ तपाईँको हाफ दियो सुविधा 50%, त्यो पनि हाम्रो चाहिँ हवाईजहाजमा पनि चाहिन्छ भनेर हामीले राखेका छौँ। त्यस्तै अर्को अर्को कुराहरू एउटा कुरा के त भन्दाखेरि 60 वर्ष जान साथ हाम्रो चाहिँ कस्तो बदमासी कुरा भयो भने तपाईँको हाम्रो सम्पत्ति राखेर पनि कोल्याटरल राखेर पनि चाहिँ तपाईँको लोन नपाइने, काम गर्न नपाइने, अरूले लोन पाउने ऋण पाउने ब्याङ्कबाट हामीले नपाउने त्यस्तो कानुन छ। त्यस कारण हामीले के भनौँ भने बाबा सम्पत्ति हामीले राख्ने, घरबार राखेर चाहिँ तपाईँको लिन लागेको लोन ऋण लिन लागेको त्यस्तो हुँदैन भनेर चाहिँ हामीले त्यो पनि संशोधन गर्नुपर्छ। त्यसको अलावा धेरै कुराहरू हामीले राखेका छौँ।
त्यस्तै ज्येष्ठ नागरिक समाज नेपालकी उपाध्यक्ष उर्मिला डंगोलले ज्येष्ठ नागरिकहरूलाई व्यवस्थापन गर्न जग्गा आवश्यक भएकाले राज्यको ध्यानाकर्षण गराउनुभयो।
अब आज म कहाँ सबैजना welcome छ है, आउनु भन्यो, भोलि उहाँ कहाँ पर्सि उहाँ कहाँ भन्नुभन्दा पनि राज्यले एउटा ज्येष्ठ नागरिकहरूको लागि डे केयर सेन्टरको लागि एउटा जग्गा उपलब्ध गराइदिनु भयो भने सबै ज्येष्ठ नागरिकहरू मनका धनी र पैसाका पनि धनी भएको हुनाले जग्गा मात्र पाएको खण्डमा हामी त्यसमा घर बनाउन हामीसँग क्षमता पनि छ, हाम्रो तागत पनि छ। अनि यही तपाईँको टेलिभिजनबाट मैले यही आह्वान गरेको छु कि हामीलाई एउटा ठाउँ मात्रै पाऊँ, जग्गा मात्रै पाऊँ, अनि त्यसको 2 वर्ष 3 वर्ष बाद चाहिँ हेर्नुहोस् त्यो ठाउँमा हामी चाहिँ ज्येष्ठ नागरिकहरूको लागि घर बनाएर हामी त्यसमा चाहिँ आनन्दसँग जो चाहिँ बस्नै चाहनुहुन्छ उहाँहरूको लागि एउटा डे केयर सेन्टर अब प्लस होस्टेलको व्यवस्था पनि गर्ने हाम्रो मनसाय छ।
कार्यक्रममा ज्येष्ठ नागरिक समाज नेपालकी केन्द्रीय सदस्य टिमिला येमीले अहिलेका किशोर किशोरीहरूले ज्येष्ठ नागरिकहरूबाट धेरै कुरा सिक्नुपर्ने बताउनुभयो।
एउटा कुरा चाहिँ ज्येष्ठ नागरिकलाई सुविधा एकदम चाहिन्छ हैन। त्यो सुविधाले आफ्नो ज्येष्ठ नागरिकहरूलाई धेरै हेल्थको इस्युहरू सम्हाल्ने कुरा पनि आएको छ। अनि अरू हेल्थ प्रोफेसनलहरू डक्टर्सहरूलाई पनि एउटा त्यो क्राउड चाहिँ पेसेन्ट्सहरू चाहिएको छ र धेरै राम्रो पनि हो हैन। हाम्रो सरकारले चाहिँ यहाँको ज्येष्ठ नागरिकको जुन अहिले अध्यादेश नीति नियम जो ऐन कानुनहरू जो पास गरिरहेछ, ल्याउन खोजिरहेछ र त्यसलाई डिजाइन गरिरहेछ, त्यो वर्ल्डको बेस्ट इक्जाम्पल पनि अगाडि राख्नु पर्यो। र वडा लेभलमा चाहिँ ज्येष्ठ आफ्नो आफ्नो टोल छिमेकीहरूको चाहिँ ज्येष्ठ नागरिकहरूको प्रोफाइलहरू छ नि, उनीहरूले के गर्न सक्छ हैन, के अनुभव गेन गरेको छ, त्यो प्रोफाइलहरू तयार गर्नुपर्छ। त्यो अनुसार चाहिँ केही सिड मनी चाहिँ ज्येष्ठ नागरिकहरूलाई पनि राम्रोसँग अलोकेट गरेर इङ्गेज गर्नु पर्यो। त्यो चाहिँ भइरहेको छैन, त्यो राम्रोसँग त्यो डिजाइन भइरहेको छैन। त्यो इनपुट चाहिँ एकदमै चाहिन्छ र यो संस्थाको माध्यमबाट म यो कुरा चाहिँ खचखच्याउन खोजिरहेको छु।
उक्त कार्यक्रममा 84 वर्षीय रत्नराज भण्डारीले यस्ता कार्यक्रममा आउन पाउँदा आफूलाई धेरै खुसी लागेको बताउनुभयो।
मलाई धेरै रमाइलो छ, सबैले धेरै यस्तै बन्नु होस्, राम्रो होस्।
त्योभन्दा राम्रो होस् है, सबैले जनताले खुसी गर्नु होइन। म त खुसी छ, सबै देखेर मलाई खुसी छ, त्योभन्दा धेरै गर्नु सक्छस्।
ज्येष्ठ नागरिक समाज नेपालले आगामी दिनमा पनि ज्येष्ठ नागरिकप्रति सम्मानस्वरूप विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ।